बिदाईको समय भएर अलिकति त्यति ह्याप्पी चाहिँ छैन।
मैले पठाउ बोलाइसकेको छु र पठाउ चाहिँ फेरि यता।
फौजी आदमी है यार, कभी कहाँ कभी कहाँ चलना पड़ता है। नहीं करने का दुख मन, ठीक है?
हजुर।
अब राम्रोसँग जाने, फेरि छिटै हामी भेट्नुपर्छ।
Subscribe to my channel.
Hello, good morning, नमस्ते, छ्याजालो झोर्ले। म हो एन्डी र यो हो एन्डी लाउरे भ्लग्स। र सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु र ठिक त छु, तर आज चाहिँ अब अलिकति बिदाईको समय भएर अलिकति त्यति ह्याप्पी चाहिँ छैन। किनभने अब बिदाईको बेलामा सबैलाई त्यस्तै हुन्छ, आफ्नो प्यारो मान्छेहरूलाई सँग छुट्टिनु पर्दा, केही दिनको लागि बिछोडिनु पर्दाखेरि पीडा भन्ने त हुन्छै हुन्छ, माया लाग्छ। हुन त यो आजभन्दा 3-4 वर्ष पहिला 24 वर्षसम्म यो लगातार यो कार्य चल्थ्यो मेरो पनि, आउने जाने क्रम, आउँदा खुसी हुने, जाँदा दुखी हुने। पहिला जब म भारतीय सेनामा कार्यरत थिएँ, आज सोही सेनामा कार्यरत मेरो भाइ मेजो आज जाँदैछ पल्टन। सो मेजो जाने क्रममा चाहिँ अब म उसलाई छोड्नको लागि एयरपोर्टसम्म जाँदैछु। सो अब अवस्था के के हुन्छ त्यो त तपाईँले भिडियोमा हेर्नुहोला। आज अलिक छिटै उठेँ, फ्रेस भएर म लाग्दैछु र के के हुन्छ कस्तो हुन्छ मेजोलाई एयरपोर्ट छोड्न जाँदैछु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। एन्डी फ्यामिली हुनुहुन्छ भने पुरै हेर्नुहोला, इन्जोय गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सबैजनालाई धन्यवाद। छ्यातर छ्यातर, love you all.
Good morning सबैजनालाई। फेरि एन्डी दादाको भ्लगमा मैले एन्ट्री लिइसकेको छु। र अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। मैले पठाउ बोलाइसकेको छु र पठाउ चाहिँ फेरि यता।
के बोले? के बोले? के जथाभावी बोले?
होइन, म चाहिँ पठाउमा जाने सोचिरहेको थिएँ। मेरो एकदम अर्ली मर्निङको फ्लाइट थियो। अनि एन्डी दादाले चाहिँ किन पठाउमा जाने, म छोड्न जान्छु भन्नुभयो। Thank you so much Andy दादालाई। म एकदमै खुसी छु जाने बेलामा। जुन स्पिडमा आएको थिएँ छुट्टी, कति छिटो छिटो छुट्टी आउँछ भनेर भन्नुभएको थियो, भन्नुहुन्छ होइन, त्यही स्पिडमा पनि फर्किनुपर्छ फेरि। अब आउँदाखेरि जुन खुसी थियो, जाँदाखेरि त्यस्तै हो, अब मन दुख्छ अलिअलि, तर केही छैन। फेरि जुन स्पिडमा गएको छु फेरि त्यही स्पिडमा पनि फर्किनेछु, फेरि रमाइलो गर्नेछौँ।
जिन्दगी यस्तै हो कि
यस्तै हो दाजु, के गर्नु।
मैले 24 वर्ष यही जिन्दगी काटे हो होइन। ए आउने होस्, झ्याप्की झ्याप झ्याप्की झ्याप चल्दिने हो। त्यही भएर दुःखमान नहीं करने का साला जिंदगी में। फौजी आदमी है यार, कभी कहाँ कभी कहाँ चलना पड़ता है। नहीं करने का दुख मन, ठीक है?
हजुर।
त पशुपतिनाथको दर्शन गर्दै हामी लाग्यौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ। आजभोलिको लाउरेहरू, हामी त पहिला बसमा हिँड्थ्यौँ, रेलमा हिँड्थ्यौँ। आजभोलिको लाउरेहरू त झ्याप्पै प्लेनमा हिँड्छन् हो। त्यही भएर सजिलो छ।
सजिलो छ।
अब गए एकैछिनमा पुगि पनि हाल्छन्।
मेरो चाहिँ यहाँबाट काठमाडौँबाट दिल्ली जान्छु, दिल्लीबाट फेरि अर्को फ्लाइटमा बेङ्गलोर जानुपर्छ। सो अब यस्तै छ, अलिअलि मन भारी भइरहेको छ, तर केही छैन, फेरि आएर फेरि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ।
एन्डी दादाको घरमा पनि एकदमै रमाइलो भयो। त्यो भ्लगलाई पनि धेरैजनाले माया गरिदिनु भयो हाम्रो एन्डी दादाको, thank you so much. र जो जो पनि हाम्रो फ्यामिली हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ च्यानलमा, सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो दाजुको च्यानल। अनि फेरि नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ र रमाइलो गर्नेछौँ।
सोझो केटो मेजोको पनि अब युट्युब च्यानल अब फेरि उसले अब कन्टिन्यू गर्नेवाला छ। अब अलिकति फौजी मान्छेलाई अलिकति समस्या हुन्छ, त्यही भएर उसले अलिकति ढिला सुस्ती गरिरहेछ। अब पड्किनेवाला छ, हामी त्यसलाई पड्काउँछौँ, हो कि होइन भाइ?
पड्काउनुपर्छ दाइ, पड्काउनुपर्छ। अनि यसपालिको छुट्टीमा चाहिँ दुईवटा हामीले म्युजिक भिडियो पनि गऱ्यौँ, दाजुको फ्यामिली म्युजिक भिडियो हो। अनि नेक्स्ट टाइम छुट्टी आउँदा चाहिँ अब फेरि त्यो म्युजिक भिडियो गर्ने प्लान छ। यसपालि चाहिँ हाम्रो मम्मीसँग पनि गर्ने प्लान छ, मम्मी र मेरो गर्ने इच्छा छ। अब हेरौँ नेक्स्ट टाइम अब भने जस्तो भयो भने गर्नुपर्छ। र छिटै आउनेछु म छुट्टी र रमाइलो गर्नुपर्ने छ। यस्तै छ, गाह्रो गाह्रो, मन दुख्छ, साह्रै मन दुख्छ, के गर्नु, यस्तै हो। तर के गर्ने, खुसी हुनै पर्यो, हाँस्नै पर्यो होइन। लाइफ यस्तै हो, सबैको भने जस्तो हुँदैन। ल अहिले चाहिँ हामी अब एयरपोर्ट पुग्न आँट्यो होइन दाजु?
हो, अब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य द्वारमा आइपुग्यौँ।
ओके।
अब यहाँबाट भित्र पसेपछि टक्कै छोडेपछि अब त्यस्तो एयरपोर्टको त्यो एयरपोर्ट छोड्न आउन नि एकदमै झ्याउ पनि छ क्या। अब बिचरा चट्ट आउने बित्तिकै भित्र पस्छ, अनि आउने मान्छे फरक्क फर्कियो होइन। तर आउनु चाहिँ पर्छ, किनभने यहाँनिरसम्म कोही आयो भने पनि अलिकति जाने मान्छेको मन क्या, एक्लै घरबाट हिँड्नुभन्दा चट्ट यहाँसम्म कोही आयो भने अझै आनन्द आउँछ, मजा आउँछ।
हजुर।
अब त्यही भएर एयरपोर्टको दृश्य पनि देखाउँ, मनमोहक छ।
हामी चाहिँ अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइसकेको छ। कतिको भिड छ है,
भिड त अब एयरपोर्ट जहिले भिडै हुन्छ।
देश छोड्ने मान्छेहरूको कमी छैन है।
हो,
नेपालमा गाह्रो छ, एकदम गाह्रो छ।
नेपालमा गाह्रो छ। अब तपाईँ हेर्न सक्नुहुन्छ बिहान बिहानै कति चाहिँ भिड छ यहाँ। झन्डा ओढ्ने र माला लाउने खदा लाउनेको त यहाँ जहिले पनि।
नेपालको झन्डा लगाएर ओढेर है।
हामी यताबाट
ल हामी चाहिँ एयरपोर्ट आइपुग्यो। अब के गर्ने त दाजु?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाइक पार्किङबाट म हिँडेर अब जाँदैछु। मेजोलाई त्यहाँनिर छोडेँ। अब म फेरि स्कुटी पार्क गरेर अब म मेजोलाई बिदा गर्न जाँदैछु। बिदा भन्ने चिज अब त्यस्तै नै हो, ऊ पनि त्यति खुसी छैन, तर आउने जाने क्रम चलिरहन्छ जिन्दगानीमा होइन। त्यही भएर पनि अब जानु नै पर्छ र फेरि केही दिनमा आउने पनि हो होइन। त्यस्तै हो परदेशीको जिन्दगी, लाउरेको जिन्दगी, हरेक लाउरेको पीडा हो यो। हामीले पनि पहिला खुब भोग्यौँ। सो यहाँ परदेशिने मान्छेहरूको सङ्ख्या एकदमै धेरै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनदिनै हजारौँ हजारौँ मान्छेहरू जानुहुन्छ। सो आज हाम्रो यो ठुलो भिडमा मेरो भाइ पनि यो भिडमा आज मिसिएर परदेशिँदैछ। परदेशी त के परदेशी नै, अब
आइहाल्छ।
यहीँ नजिकै छिमेकी राष्ट्र जाने हो। अब जानु त पर्छै। अब तिमीलाई म बिदा गर्छु। तिम्रो टिकट सिकट सबै ओके छ नि?
हजुर जानु पऱ्यो।
अलराइट। अब
ओ thank you, thank you दाजु।
दुई भाइ, ल ल, हाम्रो मेजोको बिग फ्यान बिग फ्यान पनि आइसक्नु भएको
हुन्छ घरमा हुनुहुन्छ।
अहिले इन्डिया जानु लाग्नुभयो?
छ।
हजुर।
ए ल, शुभ यात्रा है त।
हस्, thank you.
म नि यहाँ साथी पुऱ्याउन आएको थिएँ।
ओके, ल
ल, अनफोर्चुनेटली भेट भयो।
Thank you so much. Thank you, thank you.
दाइ ल, देखेको है डोनाल्ड।
हस् हस् हजुर हजुर। अब दुई भाइ
हामी हुन्छ, thank you, thank you.
ल, अब राम्रोसँग जाने, फेरि छिटै हामी भेट्नुपर्छ।
दाजुको फेरि
एयरपोर्टको यस्तै हो कि एयरपोर्टमा आयो यो लाउन दिन्छै दिँदैन, लाउन दिएन भने अब है।
ल ल होइन दिन्छ होला। ल खै
ल ओके,
ल हुन्छ हुन्छ ल हस् हुन्छ दाजु, ल thank you, फेरि आउँदा भेटौँ।
ल फेरि भेटौँ ल, कुराकानी गर्दै गरौँ ल है। राम्रोसँग जाऊ, best of luck, happy journey. ल अब लास्टमा यस्तो हुन्छ नि त फेरि दाजुभाइको त।
त्यसै अब ल
ल ल लभ you.
छोड्न आउनु भएछ, फेरि लिन पनि आउनु ल मलाई।
लिन मलाई कल गरिहाल, म जतिखेर पनि रेडी छु है।
हस् ल हुन्छ, ल हुन्छ दाजु, जान्छु ल, ल बाई।
ल Bye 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 bye.
दाइसँग नि एउटा फोटो लिनु।
ल मेजो हिँड्यो, मेजोलाई अब मैले बिदा गरिसकेँ, ऊ आफ्नो दिल्लीसम्मको यात्रा गर्दैछ। यहाँनिर हाम्रो साथी भेट भएको छ, उहाँ पनि अब साथीलाई छोड्न आउनु भएको।
हेलो, दाइको फ्यान है। अँ, साथीलाई छोड्न आएको यहाँसम्म।
ए ल ओके, अब यस्तै हो, साथीहरूलाई छोड्ने, फेरि अब साथी चलिदिन्छ, आफूहरू फेरि यहाँ आउने थुचुक्क त्यस्तै हुन्छ क्या।
ल। हजुर। अँ, फर्किनुपर्छ।
त्यही भएर पनि यहाँ एयरपोर्ट आउनलाई अलिकति पीडादायक छ।
अँ हजुर, मेरो तनहुँ।
हजुरको घर तनहुँ?
हजुर।
मेरो पनि तनहुँ नै हो घर है।
हो र?
तनहुँ कहाँ तपाईँको?
मेरो डुम्रे, अलि माथिपट्टि भानु नगरपालिका।
डुम्रे भानु, मेरो पुलिमराङ हो है।
हजुर। ए
पुलिमराङ थाहा छ? मिर्लुङ हो, मिर्लुङ हो, पुलिमराङ हो मेरो घर है।
अँ, मिर्लुङ थाहा छ। ए ए ल, हस् हस्, ल एउटा फोटो लिउँ साथी।
ल ल ओके ल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेको बिहानको अवस्था यस्तो छ, यति भिड छ अहिले, सबैजना कहीँ न कहीँ केही न केहीको लागि उड्नको लागि नै यो भिड छ। हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। यही भिडमा हाम्रो मेजो पनि सामेल भइसकेको छ र ऊ यहाँबाट बिदा भइसक्यो। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरको दृश्य हो। एकदमै दृश्य चाहिँ मनमोहक छ, तर यहाँबाट उड्ने यात्रुहरूको चाहिँ अब अलिकति तनाव नै छ, किनभने सबैजना परदेशी नै हुनुहुन्छ, आफ्नो घर परिवारलाई छोडेर। त्यस्तै हाम्रो मेजो पनि आज बाबा आमा दाजु भाउजू भाइसँग छुटेर इन्डिया जानुभयो। म यहाँसम्म पुऱ्याउन आएको थिएँ, उसलाई मैले बिदा गरेर म घर फर्किँदैछु। सो यहाँ जताततै आफ्नो परिवारहरू छुट्दै हुनुहुन्छ, गफगाफ अब त्यही नै हो। सो अब भने आजको यो सर्ट भ्लग्सबाट मिस्टर एन्डी पनि बिदा चाहन्छ। सबै आज यात्रा गर्नुहुने सबै यात्रीजनलाई ह्याप्पी जर्नी पनि भन्न चाहन्छु। सबैजनाको यात्रा एकदम सुखद होस् भन्दै अहिलेलाई म पार्किङ एरियामा आइसकेको छु। यो पार्किङ एरियामा यति धेरै बाइक र स्कुटी छ भनेपछि यो पुऱ्याउन आउनेहरू सबै यो अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ स्थल। माथि चाहिँ यो डोमेस्टिकको। अलराइट, ल अहिलेलाई बिदा चाहन्छु। मलाई एकजना कसले कराएको छ। ल तपाईँहरू पनि कसैलाई पुऱ्याउन आउनु भयो होला हो? रुयो है। म पनि पुऱ्याउने होइन, त्यो मास्क खोल्नुपर्ने हुन्छ। को मैले चिनिनँ को हो।
तारा भन्ने को हो म चिन्दिनँ। उडाउन मन लाग्यो उडाइदिनु हुन्छ। ल, राइट, छोड्नुभयो साथीलाई। कहाँको लागि छोड्नुभयो? हँ? लाइभ होइन हौ, भ्लग। ओबी अमेरिका, म त इन्डिया छोडेर आएको। म भाइलाई। ल, हामी अब उहाँहरू पनि अब आफ्नो साथीलाई छोड्न आउनुभएको, म पनि भाइलाई छोड्न आएको। हाम्रो यहाँ जम्का भेट भयो, तर को हो भन्ने कुरा मास्क लगाएको कारण मैले अझै पनि पत्ता लगाउन सकिनँ है। ल ओके, ल राम्रोसँग जानु होला। ल हस्, okay, bye, see you. Okay, र म मेजोलाई छोडेर घर आइसकेँ र मेजोको बोर्डिङ सोर्डिङ पनि सबै भइसक्यो होला। फेरि पनि शुभयात्रा भन्न चाहन्छु र फेरि छिटै भेट्नेछौँ हामी। र आजको यो सर्ट भ्लग्स पनि अब म यहीँ आएर अन्त्य गर्न चाहन्छु। भ्लग्सलाई जसले हेर्नुभयो सबैजनालाई धन्यवाद छ। जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नुहोला। यदि भिडियो मनपर्छ भने सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्दै एन्डी लाहुरे भ्लग्स आज यो भ्लग्सबाट बिदा चाहन्छ। सबैको दिन शुभ रहोस्, सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैजनालाई धेरै माया छ, सानो सानोलाई ठुलो ठुलोलाई सेवा ढोक छ। धन्यवाद। Love you all. Bye bye. छ्यात्तर छ्यात्तर।